विष्णु माझी लुक्नुको वास्तविकता यस्तो रहेछ। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पावर मिडिया अर्घाखाँची। तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाउनुहोला। पछिल्लो तीज गीत चरी जेलैमा भाइरल भएसँगै विष्णु माझीको खोजी फेरि सुरु भएको छ। सामाजिक सञ्जालमा यो विषयले धमाका मचाएको छ। नेपाली गीत सङ्गीत लोकप्रिय गायिका विष्णु माझीको बारेमा धेरैको चासो पनि रहेको छ। उनी के गर्छिन्, कहाँ बस्छिन्, किन मिडियामा देखिन्नन् जस्तो प्रश्नले उनलाई खोजिरहेको हुन्छ। विष्णु माझी बस्ने ठाउँदेखि उनी अनुहार पुरै छोप्ने सम्मको कारण पहिलो पटक बाहिरिएको छ। उनी आजभन्दा 10 वर्ष अगाडि खुलेआम सबै सामु खोलेर बोल्ने र अनुहार देखाएर हिँड्ने गायिका रहेछन्। जब सुन्दरमणि अधिकारीसँग उनको विवाह भयो त्यसपछि माझी आफूलाई अदृश्य गायिकाका रूपमा प्रस्तुत गर्न थालिन् र त्यसैको फलस्वरूप अहिले सबैभन्दा महँगी गायिका भएकी हुन्। के उनी साँच्चै मिडियादेखि सदाका लागि टाढा भएकी हुन्? यो कुरा पनि धेरैको मनमा जिज्ञासा उठेको छ। विष्णु माझीको जन्म चापाकोट स्याङ्जा जिल्लामा भएको हो। उनी हाल नेपालको चर्चित तथा उत्कृष्ट लोकगायिकाहरूमध्ये एक हुन्। साथै उनी नेपालमै सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका पनि रहेकी छन्। नेपाली सङ्गीत जगतमा उनको नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो योगदान रहेको छ। उनी एक कामप्रति जिम्मेवार नेपाली लोक दोहोरी गायिका हुन्। विष्णु माझीको विवाह गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा भएको थियो। विष्णु माझी दुई जुम्ल्याहा सन्तानकी आमा समेत हुन्। विष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिरको प्रयोग भइरहेको छ। विष्णु माझीको नेपाली लोक दोहोरी क्षेत्रकै निकै ठूलो योगदान पुर्याएकी गायिका रहेकी छन्। विशेष गरी लोकगीत गाउने माझीले केही सुगम सङ्गीत वा गीतमा पनि स्वर दिएकी छन्। विष्णु माझी नेपाली लोकदोहोरी क्षेत्रकी सबैभन्दा महँगी गायिका हुन्, तर उनी बाहिरी कुराबाट गुमामा छिन्। उनले एउटा लोकगीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले पनि लिएको छैन। नेपाली लोकगीतको क्षेत्रमा निकै नै परिचित नाम हो विष्णु माझी। स्याङ्जा जिल्ला स्थित एक गरिब परिवारमा जन्मेकी हुन् र सानैदेखि गाउँमा विभिन्न मेला पर्वमा गीत गाउँदै आएकी थिइन्। उनले गाएका लोकगीत हिट नभएका सायद नहोलान्। उनले 5 कक्षामा मात्रै अध्ययन गरेकी छन्। पछि उनी लोकगायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग बिहे गरिन्। विष्णु माझीले आफ्नो करियर नै गीतमा बिताएकी भए पनि उनी आज बत्तीमुनिको अँध्यारोमा छिन्। कतिपय दर्शकहरूको मान्नु के छ भने विष्णु माझी र यो गीतको सम्बन्ध रहेको छ। धेरैले विष्णु माझीको बारेमा कुराकानी तथा टीका टिप्पणीहरू गर्छन्, तर उनी अहिले सार्वजनिक रूपमा मिडियामा तथा अन्य कुनै पनि कार्यक्रममा देखा परेकी छैनन्। उनको सम्पूर्ण गीत सम्बन्धी कन्ट्याक्ट, पेमेन्ट, डिल लगायत सम्पूर्ण काम उनका श्रीमान सुन्दरमणिले नै गर्दै आएका छन्। उनको खोजी गर्न भनेर बेला बेलामा आवाज पनि नउठेका भने होइनन्, तर उनी कहाँ छिन्, कुन अवस्थामा छिन् भन्ने बारे अझैसम्म पनि अन्यल नै छ। प्रत्येक वर्ष विशेष गरी तीजमा हिट गीत निकाल्ने गरेकी छन्। उनले गाएका गीतहरू धेरैजसो आम नेपालीहरूको मनमुटुमा बस्न सफल भएका छन्, तर उनको गीतमा एउटा मात्रै फोटो छ, त्यो पनि पुरानै फोटो। यसरी नै आफ्नो जिन्दगी लोकगीत गायनमा सम्पूर्ण गरेकी विष्णु माझी किन पर्दा पछाडि जस्तो छायामा छिन् त? आज सबैले उनको खोजी गरिरहेका छन्। भर्खरै मात्र पनि उनले गाएको तीज गीत चरी जेलैमा भन्ने गीत 5 दिनमा 20 लाखले हेरिसकेका छन्। हवस् त आजलाई यो भिडियो यति नै। थप जानकारी मनोरञ्जनका लागि पावर मिडिया अर्घाखाँचीलाई सब्सक्राइब गर्नुहोला।